साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु कि कुन उमेरका मानिसलाई कति वर्षसम्म म्युचुअल फन्डमा अनिवार्य रूपमा लगानी गर्नै पर्छ। त मानिसको उमेर र म्युचुअल फन्डको अवधिको बारेमा तपाईलाई बताउने छु। SIP mutual fund age, term र maturity age 20 years old। यदि 20 वर्षीय उमेरका कुनै युवा हुनुहुन्छ भने त 20 वर्षीय युवालाई कति वर्षसम्म म्युचुअल फन्डमा लगानी गर्नुपर्छ र त्यति वर्षसम्म यो 20 वर्षीय युवालाई लगानी गर्ने केही पनि अप्ठ्यारो हुँदैन, सजिलै लगानी गर्नु सक्नुहुन्छ र 20 वर्षीय युवाले रिटर्न पनि एकदमै राम्रो पाउनुहुन्छ। 20 वर्षीय उमेरका युवालाई 35 वर्षसम्म म्युचुअल फन्डमा अनिवार्य रूपमा लगानी गर्नै पर्छ। अर्थात् जब उहाँको उमेर 55 वर्ष हुन्छ त 55 वर्षमा उहाँले एसआइपी म्युचुअल फन्डबाट रकम राम्रो पाउनुहुन्छ। त बेलामा यदि लगानी गर्नुहुन्छ भने त मानिसले लामो समयसम्म तिर्ने सक्छ। अब तपाईँ मलाई यो भन्नुहोस् कि 20 वर्षीय उमेरका युवाले के 55 वर्षीय उमेरसम्म लगानी गर्न सक्दैन? के 55 वर्षीय उमेरसम्म आय स्रोत हुँदैन? सजिलै हुन्छ नि। 55 वर्षीय उमेरमा हरेक मानिसले कतै न कतै केही न केही काम गरेर दुई चार पैसा कमाएकै हुन्छ। त त्यसकारण 55 वर्षीय उमेरसम्म लगानी गर्न कसैलाई पनि केही पनि अलिकति पनि अप्ठ्यारो महसुस हुँदैन। यदि 25 वर्षीय उमेरका युवा हुनुहुन्छ भने त 25 वर्षीय युवालाई 30 वर्षसम्म म्युचुअल फन्डमा अनिवार्य रूपमा लगानी गर्नै पर्छ र जब उहाँको उमेर पनि 55 वर्ष हुन्छ नि त म्युचुअल फन्डबाट म्याचुरिटी रकम पाउनुहुन्छ, राम्रो पाउनुहुन्छ। त ती 25 वर्षीय युवा 55 वर्षीय उमेरसम्म सजिलै म्युचुअल फन्डमा लगानी गर्नु सक्नुहुन्छ। यदि मानिसको उमेर 30 वर्ष छ भने त 30 वर्षीय उमेरका मानिसलाई 25 वर्षसम्म अनिवार्य रूपमा लगानी गर्नै पर्छ र उहाँको उमेर जब 55 वर्ष हुन्छ त 55 वर्षमा उहाँ म्युचुअल फन्डबाट रकम पाउनुहुन्छ। त 30 वर्षीय मानिसलाई 55 वर्षसम्म लगानी गर्ने केही पनि अप्ठ्यारो हुँदैन साथीहरू। यदि मानिसको उमेर 35 वर्ष छ भने त 35 वर्षीय मानिसलाई 20 वर्षसम्म अर्थात् 55 वर्ष उमेरसम्म लगानी गर्नै पर्छ। त 35 वर्षीय उमेरका मानिसलाई पनि 55 वर्षसम्म लगानी गर्ने केही पनि अप्ठ्यारो महसुस हुँदैन। साथीहरू, यदि 40 वर्षीय उमेरका मानिस हुनुहुन्छ भने त 40 वर्षीय उमेरका मानिसलाई 20 वर्षसम्म म्युचुअल फन्डमा लगानी गर्नै पर्छ। त 40 र 20 जब उहाँको उमेर 60 वर्ष हुन्छ त बल्ल म्युचुअल फन्डबाट अलिकति राम्रो रकम पाउनुहुन्छ। यदि 45 वर्षीय उमेर छ भने 45 वर्षीय उमेरका महानुभावहरूलाई पनि 20 वर्षसम्म लगानी गर्नुपर्छ। त 45 र 20 65, जब उहाँको उमेर 65 वर्ष हुन्छ त बुढेसकालमा म्युचुअल फन्डबाट 20 वर्षमा पनि रिटर्न राम्रै प्राप्त गर्नुहुन्छ। यदि मानिसको उमेर 50 वर्ष छ भने त 50 वर्ष उमेरका मानिसलाई 15 वर्षसम्म अनिवार्य रूपमा म्युचुअल फन्डमा लगानी गर्नै पर्छ र जब उहाँको उमेर 65 वर्ष हुन्छ त्यो बेला म्युचुअल फन्डबाट रकम पाउनु सक्नुहुन्छ। साथीहरू, यदि मानिसको उमेर 55 वर्ष छ भने त 55 वर्षीय उमेरका महानुभावहरूलाई 10 वर्षसम्म म्युचुअल फन्डमा लगानी गरेर अलिकति भए पनि रिटर्न पाउन सक्नुहुन्छ। अर्थात् 65 वर्षीय उमेरमा उहाँलाई म्युचुअल फन्डबाट रिटर्न आउनेछ। अब यो जुन यो उमेर भयो या म्युचुअल फन्डको अवधि भयो र यो मानिसको मेच्युरिटी एज भयो। यसले के प्रमाणित भइरहेछ? यो जुन तपाई टेबल हेरिराख्नु भएको छ, चार्ट हेरिराख्नु भएको छ, यसले के प्रमाणित भइरहेछ कि यदि तपाई जति कम उम्रमा म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ नि त तपाईलाई त्यति बढी अवसर प्राप्त हुन्छ, समय प्राप्त हुन्छ लगानी गर्नुको लागि। अब 50 वर्ष उमेरका मानिस छ भने 15 वर्षसम्म लगानी गर्नुपर्छ, किनकि मेच्युरिटी एज 65 वर्ष छ। र 55 वर्ष उमेरका मानिस हुनुहुन्छ भने उहाँलाई 10 वर्षसम्म लगानी गर्नुपर्छ र मेच्युरिटी एज 65 वर्ष। त यदि उमेर बढी छ भने त सानो अवधि लिएर लगानी गर्नुहोस्। तर एउटा कुरा सदैव ध्यान राख्नुहोला कि म्युचुअल फन्डको अवधि जति लामो हुन्छ त्यति नै बढी रिटर्न पाउनुहुन्छ र अवधि जति कम हुन्छ रिटर्न पनि स्वाभाविक छ, कम हुन्छ। त यदि म्युचुअल फन्डबाट मानिसहरूलाई फाइदा लिनु छ भने त बेलैमा लगानी गर्नुपर्छ र बेलैमा लगानी गर्नुहुन्छ भने त तपाई लामो समयसम्म सजिलै इन्भेस्ट गर्नु सक्नुहुन्छ। ल साथीहरू, आजका लागि यति नै। नमस्ते, धन्यवाद।